ब्रह्म गुरु रुद्र रूपाय त्रिकुटेश्वराय नमः नमः त्रिकुटेश्वराय रूपाय रुद्र गुरु पर।
ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटेश्वराय नमः।
यो जो नवरात्रि हो, नवरात्रिको जो यो प्रकृतिको भित्र तीनवटा तत्त्व, विशेष गरी तीन धातु या दोष जो सृष्टिको क्रिएसन सोलिड लिक्विड ग्यास फर्ममा हुन्छ, सृष्टिको स्ट्रक्चरलाई बनायो अनि सृष्टिमा त्यहाँ फङ्सनिङ हुन्छ, चाहे शरीर सृष्टि हो चाहे संसार सृष्टि हो, त्यो फङ्सनिङलाई फेरि गुणले कमान्ड गर्छ, जसलाई हामीले त्रिगुण भनेर भन्छौँ, सात्विक, राजसिक र तामसिक। त्यही सात्विक, राजसिक र तामसिक पहिलो 3 दिन तामसिक गुणहरूलाई, अज्ञानतालाई, अहङ्कारलाई, आफ्नो मन मस्तिष्कमा भएको, चित्तमा भएको जति पनि गन्दगी छ, दोषहरू छन्, त्यसलाई हटाउनको लागि। मध्य 3 दिन हामीभित्र जति पनि राजसिक प्रवृत्तिहरू छन् त्यसलाई अधीनमा गराउनको लागि हो। अन्तिम 3 दिन हाम्रो जति पनि गुण अवगुण, ज्ञान अज्ञान, अज्ञानमा पनि भएको ज्ञान, ज्ञानमा पनि भएको अज्ञान, यसलाई हटाउनको लागि हो। जब तपाईँको भित्र यो संसारमा हामीले जति पनि पोजिटिभ र नेगेटिभ भनेर सुन्छौँ, पोजिटिभ र नेगेटिभ हामीले कसरी हेर्छौँ? पोजिटिभ भन्न साथ बेसरी राम्रो होला, नेगेटिभ भन्न साथ बेसरी नराम्रो होला, हामीले त्यही सोच्छौँ नि। हाम्रो दिमागमा अहिलेसम्म यही छ कि छैन? अरू त्यो तपाईँको दिमागमा, तपाईँको चेतनामा भएको त्यो पनि सत्य हो, तर त्यो के हो? यो संसारमा भइसकेको हो, यो संसारमा भइसकेको हो। भइसकेको अस्तित्वबाट सिर्जित यस सृष्टि जगतमा भइसकेको अस्तित्वबाट सिर्जित जति पनि राम्रो र नराम्रो कुराहरू छ, गुण र अवगुण छ, त्यसलाई नेगेटिभ पोजिटिभ भनेको। जो हामीले जतिसुकै पोजिटिभ भने पनि फेरि पनि त्यो पोजिटिभ होइन, जतिसुकै नेगेटिभ भने पनि फेरि पनि नेगेटिभ होइन। पोजिटिभलाई नेगेटिभ नै नेगेटिभ हुन्छ, नेगेटिभलाई पोजिटिभ पनि नेगेटिभ हुन्छ। त्यो एक आपसमा उसको लागि ऊ पोजिटिभ हुन्छ, उसको लागि ऊ पोजिटिभ हुन्छ, अर्को नेगेटिभ हुन्छ। तर भन्नेले अर्कोलाई नेगेटिभ भनेको हुन्छ, आफूलाई पोजिटिभ भनेको हुन्छ। त्यही उसैले फेरि ठिक अपोजिट भनेको हुन्छ, उसले आफूलाई पोजिटिभ भनेको हुन्छ, अर्कोलाई नेगेटिभ भनेको हुन्छ। त्यही भएर दानवले पनि कहिले पनि हामी नेगेटिभ छौँ भन्दैनन्, देवताले पनि हामी कहिले पनि नेगेटिभ छौँ भन्दैनन्। दुईटैले आफूले आफूलाई पोजिटिभ सम्झिन्छन्। अपोजिट धारा हुनाले गर्दा उनीहरूले एक आपसमा दुश्मनी भाव राख्छन्। दुश्मनी भाव किन आयो? दोष हुनाले। दोष हुनाले आयो कि आएन? अब त्यो दोष के रहेछ? पोजिटिभ या नेगेटिभ। अर्काको लागि नेगेटिभ, आफ्नो लागि पोजिटिभ। जसले पनि आफ्नो लागि पोजिटिभ सम्झ्यो, अर्काको लागि नेगेटिभ सम्झ्यो, त्यो वास्तवमा हुँदैन, तर उसले सोच्यो, त्यो नै दोष हो।
अब त्यो प्रकारको जो गुण अवगुण आफूभित्र भरियो, अब एक आपसको प्रतिद्वन्द्वी बन्यो, प्रतिवादी बन्यो, दुश्मन भयो। अब देवतै भए पनि दानवले उसलाई पनि नेगेटिभ भन्छ, दानव नेगेटिभै भए पनि आफूलाई पोजिटिभ भन्छ। यसैलाई द्वैत भनिन्छ। द्वैत भनेको दुईवटा अस्तित्व भएको, दुईवटा अस्तित्व भएको जो एक आपसमा हमेसा के हुन्छ, द्वन्द्व गरिरहन्छ। यदि हामीले यो प्रवृत्ति, यो प्रकारको गुण अवगुण जो प्रकृतिमा प्रकट भइसकेकोबाट प्रकट भएका जति पनि गुण अवगुण भन्ने कुराहरू छन्, हामी यसबाट सुरक्षित हुन जरुरी छ, यसबाट मुक्त हुन जरुरी छ। र आफूभित्र भएको जो रियल पोजिटिभ र नेगेटिभ पावर छ, जसले नेचरलाई बनायो, नेचरले जो कुनै पनि प्राणी जगतलाई बनायो, त्यो पोजिटिभ र नेगेटिभ पावर आफूभित्र डेभलप गर्न जरुरी छ। जसले त्यो पावरलाई डेभलप गर्यो र जसले सम्पूर्ण दैवी शक्तिहरू जागृत गर्यो, सम्पूर्ण प्रकृति प्रदत्त र परमात्मीय अस्तित्वलाई जागृत गर्न सक्यो, अपूर्णताबाट पूर्णता, पूर्णताबाट सम्पूर्णता जसले प्राप्त गर्यो त्यो दुर्गा।